नबिर्सिने इतिहासका यादहरूको सङ्गालो यो हो सुनौलो टेलिभिजन।
अब मलाई विशेष गरी अब गाम लिस्नेको होइन, गामको र लिस्नेको दुईवटा छुट्टा छुट्टै हो होइन, भिडन्त होइन।
हजुर,
गाम बेस क्याम्प हो आर्मीको होइन, त्यसपछि भनौँ लिस्नेको भनौँ तपाईँ भनौँ हाम्रो एउटा भनौँ ठुलै डिभिजनको एउटा तयारीको बेला भनौँ आर्मीले घेरा हालेर भनौँ हामीलाई छेदविच्छेद पारेको त्यो अवस्थाको एक अघिल्लो दिनदेखि भोलिपल्ट दिनसम्मको त्यो दुईवटा तपाईँ भनौँ सायद अब यो जीवनमा अब मरुन्जेलसम्मलाई त्यो स्मरण रहिरहने होइन। अब पानी बर्सिरहेको छ माथिबाट होइन, ओढ्ने छैन, खाने छैन, केही छैन होइन।
बर्खाको समय थियो होइन,
बर्खाको समय तपाईँ भनौँ हात हतियार पुरा भनौँ समातेर भनौँ आर्मी यताबाट आउँछ कि उताबाट आउँछ भनेर पुरा पानीकै तलाउमा ढलेर होइन यस्तो गरेर हातैपुरी पोजिसन लिएर बसेको होइन। त्यसपछि बिहानखेरि उज्यालो भइसकेपछि त्यहाँबाट जुड्को उठेर पानी बग्दै हतियारमा होइन, हिलो लागेको धुलो लागेको होइन, अनि गएर अब 2-3 दिनको तयारीपछि अब गाउँको अब आक्रमणको तयारी भयो। भइसकेपछि यी दुईवटा अब मोर्चाहरू होइन, सायद अब अलि भनौँ मोर्चाहरू त धेरै भयो तर पनि अलि विशेष खालका मोर्चाहरू होइन, बढी सम्झना आइरहने होइन यिनी मोर्चाहरू हुन्।
अलि बढी सम्झना आउने। लिस्नेको लडाइँ कसरी भयो, तपाईँहरू के गर्दै हुन्थ्यो, कसरी लडाइँ चाहिँ सुरुवात भएको थियो?
लडाइँ त्यहाँ तपाईँको हाम्रो जति भनौँ नेपालमा भएको पुरा अब माओवादीको सैनिक शक्ति होइन, अब त्यो गाम लिस्नेको एउटा लिस्ने भन्ने एउटा लेख छ, त्यो लेखको फेदीमा तपाईँ भनौँ कुनै ठाउँको एउटा भनौँ तयारीको लागि होइन, जस्तै अब गाम हान्यौँ हामीले होइन, त्यस्तै अब भनौँ अथवा भनौँ उता प्युठानतिर हान्ने योजना होइन, अब त्यो योजनाका साथ एउटा तयारीका साथ त्यहाँ एउटा प्रशिक्षण कार्यक्रम हुँदै थियो होइन। त्यहाँ भनौँ पूर्व पश्चिमको सबै भनौँ जनमुक्ति सेना त्यहाँ भनौँ प्रशिक्षणको लागि होइन, एक ठाउँको अब भनौँ आक्रमणको लागि तयारीको लागि प्रशिक्षण दिने एउटा भनौँ हुन्थ्यो होइन। अब 2-4 दिन पछाडि अब एक ठाउँ आक्रमण छ भनेपछि त्यसको अगाडि तपाईँको भनौँ हामीले प्रशिक्षण पाएर कुन ठाउँमा होइन, कस्तो ठाउँमा कुन पोस्ट होइन, हामीले म्यापिङसहित अब भनौँ प्रशिक्षण पाएर हामी भनौँ त्यो लडाइँको अथवा भनौँ त्यो आफ्नो आर्कको तयारीमा जान्थ्यौँ। त्यतिखेर हामीहरू पनि त्यही तयारीको लागि हामी त्यो लिस्नेको लेखमा हाम्रो तयारी भइसकेको थियो, व्यवस्थापन सब हाम्रो त्यहाँ भइरहेको थियो होइन। लगभग 1-1.5 महिना कति अगाडिदेखि त्यो तयारी हो होइन, ठुलो तयारी थियो भनेपछि त्यहाँ हामीहरू अब भनौँ केही फोर्सहरू त्यहाँ प्रवेश गरिसकेको थियो, केही अब डिभिजनहरू त्यहाँ नपुग्दै होइन, अब यता भनौँ लिबाङदेखि अब आर्मीले थाहा पाएर होइन त्यहाँ अब गइसकेपछि घेराबन्दी पार्यो क्या हामीलाई होइन, किनकि अब घेरा हालेर यहाँ यिनीहरूको ठुलो तयारी हुँदैछ, यो तयारीलाई हामीले भत्काउनुपर्छ होइन, असफल पार्नुपर्छ भन्ने तरिकाले उहिले त्यहाँ आक्रमण गरिसकेपछि हाम्रो त्यो तयारी पनि विफल भयो होइन। जहाँको एउटा योजना थियो त्यो योजना पनि विफल भयो र हामी अब भनौँ त्यहाँबाट भनौँ अब छेद विच्छेद भइसकेपछि अब पछाडि लगभग 2-4 दिन पछाडि आकस्मिक एउटा भनौँ गामको तयारी भयो। गामको तयारी भइसकेपछि हामीहरू अनि गाम आक्रमणमा सफल पनि भयौँ त्यहाँ होइन। अनि त्यही नै हो, अब त्यति लामो अरू अब सबै अब त्यति अब हामीलाई थाहा हुने कुरा पनि भएन, अब अगाडिको कमान्डरहरूलाई थाहा हुन्थ्यो होला होइन। अब हामीले अब भनौँ प्रत्यक्ष आफूले भोगे हुनाले त्यही नै हो त्यहाँको।
लिस्नेमा चाहिँ ठुलो क्षति भएको भन्ने कुरा गर्नुभयो, तपाईँहरूको आगतिरबाट अथवा तपाईँहरूको ग्रुपबाट त्यस्तो धेरै नै क्षति भयो कि कस्तो थियो?
लिस्नेमा हाम्रो खासै त्यति क्षति भएन होइन। अब अन्य ठाउँको जस्तै अब खाराको पछिल्लो खारामा पनि भयो, अघिल्लो खारामा पनि भयो, त्यसपछि तपाईँ भनौँ म्याग्दीमा भयो होइन, अर्घाखाँचीमा भयो होइन, अनि त्यसपछि तपाईँ अछाममै भयो, तल साँपेमा पनि भयो, माथि मङ्गलसेनमा पनि भयो होइन। अनि अब अरू अरू ठाउँमा जस्तै हाम्रो यहीँ गणेशपुरमा भयो होइन, यता खैरी खोला भयो, त्यसपछि तपाईँ भनौँ कुसुममा भयो होइन। अब क्षति त धेरै ठुला ठुला क्षति भयो, तर लिस्नेमा खासै त्यति क्षति भएन होइन। उहिले घेरा हालेर आइसकेपछि अब पुरा हाम्रो भनौँ अब एउटा अथवा क्याम्पिङ गरेर कि बसेको भइदियो ठुलो क्षति हुन्थ्यो होइन। किनकि हामी त्यहाँ भनौँ सबै भनौँ त्यहाँ ऊ नहुँदै होइन, भेला नहुँदै अब उहिले आक्रमण गरे आउनाले कोही फोर्स हाम्रो बाहिरै थियो, कोही फोर्स भित्र भयो होइन। त्यस्तै गर्दा गर्दै उसलाई हामीले भनौँ घेराबन्दीमा पारेर होइन, बरु उसको क्षति भयो, उसको हतियारहरू हामीले खोसेका हौँ होइन। अब एलएमजी एसएमजी सहित होइन उसलाई भित्र हालेर हामीले अब त्यहाँबाट पनि हामीले कब्जा गऱ्यौँ होइन।
धेरै हात हतियारहरू त्यहाँबाट पनि कब्जा गर्नुभयो होइन?
त्यहाँबाट आइसक्यो त्यसको 3 दिन लगतै 3 दिन पछाडि होइन अब गामको योजना बनायो। गामको योजना बनाइसकेपछि त गाममा त तपाईँको कुनै एक पनि त्यहाँ रहेन होइन, पुरा क्याम्प ध्वस्त बनाएर होइन त्यहाँ भएका सर सामानदेखि लिएर अब हात हतियारदेखि लिएर होइन सब हामीले कब्जा गरेको। त्यहाँबाट पनि तपाईँ पनि कैयौँ सेनाहरू पनि कब्जामा ल्याएको थियौँ होइन, ल्याएर यता ऊ भन्ने ठाउँ कता कताबाट हामीले अब त्यतिखेर छोड्यौँ त्यहाँ होइन। अनि त्यही नै हो। तर लिस्नेमा खासै त्यति ठुलो क्षति 6-7 जना कति हो होइन, त्यति ठुलो क्षति भएन भएन।
हजुर, तपाईँहरूको क्षति चाहिँ भएन। गामको फोर्टिफिकेसन चाहिँ त्यस्तो थियो भन्ने कस्तो थियो, तपाईँले कस्तो पाउनुभयो त्यहाँको?
गामको त्यहाँको फोर्टिफिकेसन तपाईँ भनौँ अन्य ठाउँको भन्दा त्यहाँको फरक ढङ्गको थियो होइन अलि। अब त्यहाँको भनौँ तपाईँको आर्मी पनि अब उतिखेर अब भनाइ थियो, अब अमेरिकाबाट प्रशिक्षित भएको होइन, त्यसपछि हात हतियार सहित सबै भनौँ अमेरिकाले सहयोग गरेको होइन, अमेरिकन सेना भन्ने अब हाम्रो त्यो भनाइ थियो होइन।
हजुर
अब त्यो थिए थिएन त्यो त अब त्यति थाहा भएन होइन, र हामीले जे प्रशिक्षण पायौँ त्यसकै आधारमा हामीहरू अगाडि बढ्ने हुन्थ्यो होइन।
हजुर
अब अमेरिकन फोर्टिफिकेसन भएको होइन, सबै आफ्ना आर्क बङ्करदेखि लिएर त्यो भूमिगत ट्यानलहरू भएको होइन, त्यही त त्यहाँ थियो भन्ने त्यो हामीलाई त्यो चलेको थियो, त्यस्तो थियो होइन।
हजुर
प्रशिक्षण पनि त्यही भएर भएको थियो हामीलाई होइन।
हजुर
अमेरिकन सेना छ, अमेरिकन फोर्टिफिकेसन सहित आएर बसेको छ होइन, बेस क्याम्प खडा गरेको छ, त्यहाँ हतियार पनि आधुनिक टाइपका हतियारहरू छन् होइन। अनि ल हामी यस्तो यस्तो गर्नुपर्छ भनेर हामीलाई आर्कहरू विभाजन गरेर होइन त्यही तरिकाले भनौँ प्रशिक्षित गरिएको थियो होइन। हामी त्यही तरिकाले आर्कमा गएका थियौँ। तर अब त्यहाँ गइसकेपछि हामी आफ्नो ठाउँबाट आफ्नो कैयौँसँगै हिँडेका साथीहरू शहीद हुनुभयो, त्यहाँ कैयौँ घाइते हुनुभयो होइन। तर पनि हामी अब अलिअलि घाइते अलिअलि चोटपटक लागेर पनि त्यहाँ सफल भयौँ बिहानसम्म होइन, सफल भयौँ।
हजुर।
त्यहाँ अब तपाईँको हतियारहरू पनि थुप्रै आया हुन् त्यहाँबाट होइन। त्यसपछि अब मैले प्रत्यक्ष त्यहाँ देख्दा अब जताकतै भन्दा त्यहाँ छुट्टै टाइपको थियो फेरि। यस्तै अब फिल्ड भयो तपाईँको, फिल्डमा तपाईँ त्यहाँ घर कहाँनिर छ भन्ने थाहा थिएन क्या होइन, भित्तै खनेर ट्याक्क पारेर अनि माथि बराबर गरेको होइन, ट्यानलहरूबाट स्वाट्ट पारे आफ्नो कोठाभित्र आफ्नो अब उसमा जाने त्यस्तो गरेको थियो होइन। ट्यानल पनि तपाईँ भनौँ चौडै बराबर होइन, माथि जस्तै अलगा बनाएर पोस्ट बनाउने अन्त हुन्छ नि होइन, त्यस्तो थिएन फेरि। किनकि चौड छ बराबर फिल्ड छ, फिल्डैमा भनौँ तपाईँ भनौँ त्यो फिल्ड माथिमा गएपछि तपाईँ भनौँ त्यो फिल्डै भन्ने जस्तो देखिने होइन। तर एक ट्यानलबाट छिर्ने भनेपछि भित्र पुरा भनौँ भित्तुनो एकदम भनौँ पुरा आफ्नो कोठाहरू घरहरू होइन, भित्र अब एकदम त्यस्तो व्यवस्था गरेको क्या होइन, त्यस्तो थियो। पछि कब्जा गरिसकेपछि हामीहरू प्रत्येक भित्र अब ट्यानलबाट भित्र छिर्ने होइन, छिरिसकेपछि अब कोही त्यहीँ भित्र लुकेर बसेका आर्मीहरू पनि भेटाइयो होइन। अब त्यहीँबाट भनौँ एक ट्यानलबाट बङ्करबाट त्यो तपाईँ भनौँ ऊ हान्दै अब गिर्नेटहरू अथवा भनौँ त्यही सकेटहरू हान्दै जाने होइन, ऊ भाग्दै भाग्दै गएर लास्टमा गएर तपाईँ भनौँ अब जहाँ निस्किने ठाउँ हुन्छ नि त्यहीँ गएर भनौँ 12-14 जना होइन एक्कासी भनौँ झ्याप झ्याप त्यो पछि हात हतियार ल्याएर ल हामीलाई बचाउनुहोस् हामी अब होइन भनेर हात माथि ठाडा गरेर हतियारहरू बुझाएर होइन त्यहीँबाट समातेर ल्यायौँ। तर त्यहाँ अन्तभन्दा तपाईँ भनौँ त्यहाँको त्यो तपाईँको बेस क्याम्प त्यसको भनौँ त्यो जो भौतिक संरचना हुन्छ नि त्यो छुट्टै टाइपको थियो फेरि।
गाममा जति सेनाहरू थिए हुनुहुन्थ्यो होइन, एउटा टिम चाहिँ फेरि बाहिर पेट्रोलिङ गएको होइन भएको गएको भन्ने कुरा पनि सुन्थ्यौँ।
हजुर हजुर,
कस्तो थियो, तपाईँहरूले के पाउनुभयो? त्यत्रो फोर्टिफिकेसन भएको सेनाको तपाईँहरूलाई जित्न अथवा तपाईँहरूलाई कब्जा गर्न पनि त असहजै हुन्थ्यो होला, सबै सेना कस्तो पाउनुभयो, त्यहाँ के थियो?
हामीले त्यहाँ अब त्यहाँ पाए अनुसार तपाईँको अब काहीँ गस्ती यताउता गएको छ भन्ने कुरा त अब सुन्नेन है। अब कोही कमान्डरहरू न पछि थाहा भयो होला अथवा कहीँ केही बाहिर आयो होला, त्यो आफ्नो ठाउँमा छ होइन।
हजुर
अब बिहानखेरि तपाईँ भनौँ हामीहरू सबै घाइतेदेखि लिएर हाम्रा सबहरू त अब उतिखेरै अब रातैभित्र अब हाम्रो एउटा सप्लाई ग्रुप हुन्थ्यो, उहिले पनि जति भित्र शहीद भए होइन त्यहाँ भनौँ गोली लागेर शहीद भए तिनीहरूलाई बाहिरबाट बाहिर बाहिर अब यस्तै सप्लाई गर्दै बाहिर ल्याएर उनीहरूलाई दाह संस्कार त्यहीँ गरी जान्थ्यो।
हजुर
घाइते हुन्थ्यो उनीहरूलाई पनि बढी घाइते भइसक्यो हामी घाइतेहरू बोक्दै होइन, अब पछाडिबाट भनौँ माथिबाट हेलिकप्टर आउँदै हुन्छ होइन, उसलाई पनि फायरिङ गर्दै होइन अब आफू ब्याग हुँदै त्यस्तो गर्दाखेरि अब हामी तल तल खोला आइसकेपछि अब केही टिमहरू पछाडि थियो होइन, किनकि घाइतेहरूलाई सप्लाईको लागि पनि त होइन केही सहज होस् भनेर पछाडि अब बलकमा बसेको ग्रुपले अब ग्रुपसँग अब दुई तिनवटा आर्मीहरू त्यहाँ भेटिए रुखमा गएको होइन, रुख चढेर एसएमजी सहित माथि रुखमा गएर वहाँबाट फायर गरे भन्ने भयो।
हजुर
त्यहाँबाट फेरि अनि केही ग्रुप आधा ग्रुप भयो भनौँ माथि फेरि अरू भेट्यो गरे होइन भनेर ब्याग भएर माथि आएर लडेर त्यसपछि त्यसलाई पनि अब भनौँ दुई चारजना कति थियो होइन रुखमा गएका, रुखबाट अब यिनीहरू सब भागे, यिनीहरू थोरै छन्, यिनीहरू हामी यहीँबाट हानेर पनि मार्न सक्छौँ भन्ने अब होसले के ल्यायो होइन। अब त्यो गरिसकेपछि अब फेरि आएर लडेर होइन दुई चारजना अथवा एउटा पलाटन जति कति थियो त्यसलाई पनि कब्जा गरेर दिया भन्ने त्यो कुरा सुन्ने थियो।
हजुर।
अब त्यहाँबाट पेट्रोलिङ बाहिर गस्ती गएको छ भन्ने कुरा त्यतिखेर अब हामीलाई त्यो जानकारी भएन।
तपाईँलाई चाहिँ त्यो विषयमा जानकारी भएन होइन? त्यहाँ तपाईँहरूको आर्कबाट के कस्तो क्षति भयो, समग्र रूपमा के कस्तो भयो, त्यो तपाईँलाई केही जानकारी छ कि छैन?
हाम्रो अर्काबाट अब खासै त्यति क्षति भएको थिएन त्यतिखेर, घाइते भयो ल अब मसँगै गएको हाम्रै मेरै गाउँको हामी दुईजना थियौँ सँगै होइन। अब ऊ कमान्डर थियो, म अब त्यसको त्यतिखेर सदस्य नै थिएँ होइन। अब उसँग त्यतिखेर एसएलआर थियो, मसँग राइफल मात्रै थियो, अब सादा राइफल थियो होइन। अनि त्यस्तै जाँदाखेरि हाम्रो अब यस्तो अब त्यहाँ अलिक डाँडो टाइपको छ होइन, हाम्रो अलिक अप्ठ्यारो ठाउँबाट पढेको थियो, भिडबाट पढेको थियो हाम्रो होइन। त्यो भिडमा कस्तो थियो भन्नुहुन्छ भने तपाईँ अहिले यो रोडका नाली हुन्छ नि, त्यस्तो नाली बनाएको, नालीबाट तल तपाईँले त्यो जाने भनेपछि त्यो टोइलेटहरू पुरा एकदम छताछुल्लो क्या होइन। त्यो अब टोइलेटमा सिमेन्ट ठाउँमा नगरेर अब टोइलेटको खाल्डो नै त्यो नालीमा तल गरिदिएको रहेछ होइन। अब कोही आएपछि पनि त्यहीँ ऊ आओस् भन्ने तरिकाले क्या हामी त्यही नालीमा पढ्यौँ र हाम्रो पुरा प्रयास त्यो ठाउँबाट तल झर्ने साथीहरूको नालीबाट तल झर्ने, तल गयो भने तलबाट फेरि उकालोमै माथि जानुपर्ने थियो क्या। तपाईँको भोलिपल्ट हेर्दाखेरि यो तपाईँको सब यो दिशा मात्रै होइन। अब हामी यस्तो कोर्लिङ गरी जाँदाखेरि पछाडि झोलासँग तल खस्दाखेरि होइन, पछाडि झोला आधा भाग तपाईँ झोला पनि दिशा हुन् होइन, कपडाभरि त यी त अब तपाईँ केही चिनिँदै चिनिँदैन थिए होइन। तर यी जति छ नि अगाडि हामी यस्तो जाने ठाउँ होइन, त्यसमा पनि तपाईँको भोलिपल्ट दिन अब यो दिशा पुरा सुकेर होइन, अब आङमै पसिना आयो, आङमै अब भनौँ त्यो त्यहीँ सुक्ने हो क्या होइन। अब धुन नपाइने, खोल्न नपाइने, अरू कपडा नहुने त्यतिखेर लगाउने होइन। अनि जुत्ता त्यस्तै पुरा दिशा मात्रै जुत्ता होइन पुरा, अनि त्यस्तो थियो। तर अर्को एकदम अप्ठ्यारो थियो। अब त्यति गरेर पनि त्यहाँको जस्तो स्मरणीय लडाइँ र त्यहाँको जस्तो हामीले जितेको एकदम यस्तै गरी सबै ठाउँमा जित्यो भनेपछि सायद हामी थोरै छोटो समयमा हामी राज्य सत्ता कब्जा गर्छौँ होइन, यो भने त्यस्तो महसुस भएको थियो त्यहाँ।
त्यो बेला होइन?
त्यो बेला कब्जा गरिसकेपछि अब केही साथीहरू त्यहाँ बस्यो, तर हामीहरू अब भनौँ प्रयास बस्यौँ हामी।
होइन? ए तपाईँहरूको टिम चाहिँ एउटा टिम?
हाम्रो टिम किनकि अब घाइतेहरू पनि थियो धेरै होइन। अनि त्यहाँबाट घाइते लगायत हाम्रो टिमहरू अब 2-4 दिन अगाडिबाटै पनि हामीले खानापिनादेखि हरेक समस्या त्यस्तै हुँदै आएको थियो होइन। लिस्नेदेखि हाम्रो पनि समस्या हुँदै आएको थियो। त्यसैले गर्दा हामीहरू अब त्यहाँबाट रिटर्न भएर हामीहरू यता तपाईँको यो रोल्पाको उवा भन्ने ठाउँतिर होइन त्यतातिर आयौँ। अब केही टिम त त्यतै थियो, लगभग 2 दिन है 3 दिनसम्म त तपाईँ त्यो चामलमा लागेको आगो मरेको थिएन त्यहाँ होइन।
ए
जस्तै उसको आर्मीको खाद्य त्यो ल्याएर त्यहाँ एउटा ठुलो पाल जस्तो राखेर त्यसमा खुल्ला चामल राखेको थियो क्या त्यहाँ तपाईँको भनौँ पुरा एकदम लगभग धेरै बोरी चामलहरू, लगभग 2-3 गाडी चामलहरू त्यस्तै राखेको थियो। त्यसमा अब हान्दाखेरि आगो लाग्यो होइन, जस्तै गोली गयो, त्यसपछि अब ठुला हतियारहरू त्यहाँ हान्दाखेरि होइन अब आगो लाग्यो, लागिसकेपछि त्यो आगो तपाईँ 3 दिन है कति दिनसम्म त्यो आगो लिभेन भन्ने थियो साथीहरू त्यहाँ होइन।
तपाईँ घाइते पनि हुनुभयो होइन बेनीमा कि बेनीमा?
हजुर घाइते पनि म बेनीमा भएँ, बेनीमा पनि भएँ, त्यो पहिलाको खारामा पनि भएँ।
ए पहिलो खारामा अलि बढी चाहिँ खारामा हुनुभयो कि बेनीमा?
हजुर पहिलो खारैमा भयो।
ए अलि धेरै घाइते चाहिँ। पहिलो खाराको विषयमा भनिदिनु त।
खाराको लडाइँको बारेमा अब लडाइँ त तपाईँ जहाँ पनि तपाईँ लडाइँ सम्झिने भनेपछि बहुत स्मरणीय यो भनौँ सायद यो म अहिले पनि तपाईँ हेर्छु यो युक्रेन र रुसको लडाइँ भइरहेछ होइन, अरू मान्छेले त्यति चासो दिँदैनन् होइन।
हजुर,
अब हुनु त अब म जस्तै मान्छे अरू पनि छन्, दिन्छन् होला होइन, लडाइँ लड्या मान्छेले होइन।
दिने मान्छे अरू पनि होलान्। हजुर,
तर मैले के गर्छु भन्नुहुन्छ भने युक्रेन र त्यो रुसको विषयमा होइन म खोजिनँ कहाँ कति दिन के भयो होइन, त्यो बहुत चासो दिन्छु क्या त्यसमा होइन।
कसरी लडिरहेका छन्, विभिन्न भिडियोहरू आएको हुन्छ।
हतियारहरू होइन कस्तो लडिरहेछन्, हेलिकप्टरहरू माथिबाट होइन, त्यसपछि ती लडाकु विमानहरू होइनदेखि लिएर तलबाट भनौँ त्यो भनौँ युक्रेनको राष्ट्रपति जेलेन्स्कीदेखि लिएर होइन साहसी यस्तो होइन पुरा मलाई यस्तो लाग्छ यस्तै हुनुपर्छ होइन, नेपालमा यस्तै हुनुपर्थ्यो होइन भन्ने मलाई त्यो आफै भित्रमा हुनु त लडाइँ उनीहरू लडिरहेको हुन्छन्, तर मलाई यस्तो हौसला भन्ने कि अब कस्तो आउँछ क्या त्यस्तो होइन। त्यसैले गर्दा अब लडाइँहरू थुप्रै लड्यौँ, लडाइँमा भनौँ तपाईँ भनौँ कुनै ठाउँमा धेरै क्षति पनि भयो, कुनै ठाउँमा तपाईँ भनौँ नसोचेकै लडाइँ पनि जितेर आइयो होइन। तर अब त्यहाँको लडाइँ पनि कस्तो भयो भन्नुहुन्छ भनेपछि त्यहाँ हामीहरू अब ग्रुप विभाजन गर्दाखेरि हामीलाई लास्टमा राखियो त्यहाँ होइन।
हजुर,
अब जस्तै हाम्रा कमान्डरहरूले अब सबै ठाउँमा अब त्यहाँ पनि पालो हुन्थ्यो क्या होइन। जस्तै अब तपाईँ भनौँ अगाडि लड्ने ठाउँमा तपाईँले पछाडि राखिदियो भए तपाईँ चित्त बुझेन भनेपछि तपाईँले अलि अब त्यस्तै पारा देखाउनुहुन्थ्यो क्या होइन। अब हामीलाई पनि के गरियो भन्नुहुन्छ भनेपछि हामी पहिला अब एसाल्टमा जाने भन्ने भयो होइन। हामी लगभग 2-4 जना साथीहरू हाम्रो भनौँ एसाल्ट त हामी जहाँ जुनसुकै ठाउँमा पनि हामी अहिलेसम्म अगाडि पढ्छौँ होइन भनेपछि हामीलाई पछाडि राख्ने त उयो सम्भवै हुँदैन, हामी त जहाँबाट पनि अगाडि पढ्छौँ भन्ने थियो।
यसपालि पनि लड्या मान्छे। हजुर,
त्यहाँ अब के भएको थियो, अब कमान्डरहरू न अथवा अब कस्तो के मूल्याङ्कन गर्नुभएको थियो होइन, उहाँहरूले अब भनौँ हामी 2-3 जनालाई अब अगाडि भन्दा पछाडिको अब उसमा राख्नुभएको छ उहाँहरूले होइन। राखिसकेपछि त्यसपछि हामीहरू अब ठिकै छ, अब अलि असन्तुष्टै भएर गयौँ त्यहाँ होइन। गइसकेपछि त्यहाँ पनि फेरि अब खारा भन्ने यस्तो छ कि एकदम अब एकदम डाँडो परेको ठाउँ होइन पहाडतिरको।
हजुर
अनि वरिपरिबाट हाम्रो अर्को फेरि त्यस्तै परेछ, पुरा केही कभर सभर नभएको होइन, एकदम डाँडो, तल त्यो गिट्टी र बाल्लो मात्रै भएको होइन। अब पहाडतिर त ढुङ्गा र गिट्टी मात्रै हुन्छ, बाल्लो पनि नभनौँ गिट्टी त्यस्तो होइन भएको, त्यस्तै परेछ।
हजुर
तलबाट अब सब एसाल्ट ल अगाडि बढ्ने भनिसकेपछि तल अर्को गएको थियो, माथिबाट फायर सुरु भएको होइन।
हजुर।
भइसकेपछि त्यहाँबाट तपाईँको अब उकालोमा जाँदा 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 एसाल्टभरि पछाडि रहेको नि, हामीहरू अगाडि पुगेको छौँ होइन। त्यहाँ अगाडि एसाल्टभन्दा हामी अगाडि पुग्यौँ त्यहाँ होइन।
ए
पुगिसकेपछि तपाईँको अब हाम्रा त्यहाँ जो एसाल्टको कमान्ड गर्ने जो ग्रुपहरू त्यो कमान्डरहरू थिए त्यहाँ तिनीहरू कोही छँदै छैनन् होइन। हामी जो पछाडि भन्ने मान्छे त्यहाँ अगाडि पुगेका छौँ। पुगिसकेपछि त्यहाँ तपाईँ भन्नु अब अरू अर्कोबाट के थियो थाहा भएन त्यति सबै होइन। हाम्रो अर्कोबाट त्यो माथि यस्तो खाल्डो गरेको, खाल्डामा तल तपाईँ पनि यस्तै काँडा तारहरू यस्तै सरियाहरू के के अब ममै तिखुर्याएर राखेको हुन्थ्यो क्या त्यहाँ। अब यदि आएपछि पनि त्यहाँ लोटाउँछ अथवा होइन, त्यहाँ त अब छिराउँछ होइन तल भन्ने अब त्यस्ता त्यस्ता दुई तिनवटा मैले खाल्डाहरू देखेँ त्यहाँ होइन। देखेँ। त्यसपछि जान्छ साथी अगाडि जान्छ, उठिन पर आन्छ, ढालेल्छ होइन। अनि त्यो लोट्दै तलै आउँछ। फेरि तपाईँ कोर्लिङ गरेर जान्छ साथी पर भनौँ बुङ्कर देखिआउँछ पर होइन।
हजुर।
बुङ्करमा झ्वाइँ झ्वाइँ हान्दाखेरि त अब दिउँसै त आगो बल्या देखिन्छ भने राति त झन् उँध्यारोमा त पुरा भनौँ बलेर जान्छ होइन। गइसकेपछि उहिले त्यहीँबाट देख्छ, फेरि त्यहीँ ढालिदिन्छ होइन। त्यस्तै गर्दै अगाडि केही गरे केही गरे पनि बढ्न सकेन। त्यसपछि हामी दुईजना साथी थियौँ, पछाडि बस्ने भने साथी दुवैजना अगाडि पुगेको छौँ क्या त्यहाँ होइन।
ए
पुगिसकेपछि त्यसपछि ठ्याक्कै पाडी अब भनौँ मलाई पनि हल्का अब भनौँ यहाँ अलि त के दुखे जस्तो भयो होइन, के यार गोली लाग्यो भने जस्तो महसुस मात्रै हल्का भयो, तर त्यति दुखेन। नदुखिसकेपछि मैले केही मानेको थिइनँ। त्यसपछि यहाँबाट तपाईँ खुनभरि आएछ र यहाँभरि पुरा भिजियो। त्यसपछि यहाँ यो हात यो चल यसमा लागेको थियो, अनि यो पनि हात अब अलिक के अगाडि पछाडि गर्दा पनि अलिक के दुख्ने जस्तो भयो। त्यहाँबाट यो पनि सब भिजिगएको छ हेर्नुहोस् खुनाले। भिजिसकेपछि पछि अनि म यार यो मलाई अप्ठ्यारो भयो होइन, यहाँ बढी दुख्न लाग्यो, म के गरौँ त भनिसकेपछि पछि अनि साथीहरूले अनि ल त्यो पछाडि ब्याग भइजा त भनेर त्यो गोविन्द भन्ने साथी थियो, अनि त्यसले म ब्याग हुँदै अब यस्तो गरी आउनेखेर तल तपाईँ पनि त्यस्तै खाल्डो रहेछ क्या पुरा होइन।
ए
अब उनीहरू पनि देखिने कुरा त भएन होइन। अनि ब्याग हुँदै आउँदाखेरि तल ब्याग हुँदै आउँदाखेरि स्वाट्टबाट त्यही खाल्डो न म तल गइसकेँ होइन, हतियार माथि छ, यस्तो गर्दा गर्दै खाल्डो पनि तल छिर्न आधा खुट्टा यतिभरि तल गइसक्यो। गइसकेपछि पछि अनि अरू साथीहरू त्यहीँतिर छन्, त्यहाँबाट बल्ल बल्ल हतियार समात्यो, हतियारबाट अनि मलाई तानेर अनि उँधो पल्टाएँ। पल्टाइसकेपछि म त्यहाँबाट ब्याग भएँ। बिहानखेरि उज्यालो भइसकेपछि ब्याग भयो भने गएर तल तल अलिअलि यस्तै अब बुट्टाहरू थिए, त्यहीँ बुट्टा तलतिर बसिरहेको थिएँ।
ए
अनि अरू साथीहरू पनि घाइते तपाईँको पुरा त्यो जङ्गलभरि पुरा टनाटन हुन् क्या मान्छेहरू, तपाईँको कहीँ त्यो खुट्टा टेक्ने ठाउँ होइन होइन, घाइते त्यहीँ छन्। कोही अब युद्धमा त भएको सबै साहसी हुन्छन् भन्ने पनि हुँदैन, सबै पनि कायर हुन्छन् भन्ने पनि हुँदैन होइन। कोही साहसी भएर अगाडि गयो, कोही कायरहरू पछाडि पनि लुकेका हुन्छन् क्या होइन। किनकि यताबाट गोली आयो भने यस्तो गर्ने, यताबाट पट्का आयो भने यस्तो गर्ने होइन, बाँच्नलाई धेरै गरेका मान्छे पनि त्यहाँ देखे। देखिसकेपछि त्यसपछि अब उज्यालो भयो। उज्यालो भइसकेपछि अब क्याम्प अब झिन्न सकिँदैन होइन, अब यो हाम्रो हार भयो होइन, ल ब्याग हुनुपर्छ भन्ने अब रिटर्नको कास्न आयो। कास्न आइसकेपछि त्यहाँबाट अनि डगुरी हेर्नुहोस्, मेरो हात मैले हतियार अर्कान दिएँ होइन, बोकेर लिन्छु भन्थेँ मैले, मलाई बोक्नु पर्दैन म हिँडिहाल्छु होइन भने। त्यसपछि अब भनौँ दुख्नु दुख्थ्यो होइन, यहाँ लागेको थियो, त्यसपछि एउटा छोरो यहाँ लागेको थियो, त्यसपछि यहाँ लागेको थियो दुई तिन ठाउँ। त्यहाँबाट म हिँड्दै गयौँ। त्यहाँबाट अब यस्तै भयो, हिँड्ने पारीमा हिँडेको छ, देखिएको छ तपाईँ, हामीले उसलाई देखाएको छौँ, आर्मीलाई हामीले देखाएको छौँ, डाउन उही तल आउँछ उही माथि जान्छ, हेरी हेरी नै फायर गर्छ, हामी पारीमा डगुरिरहेको छौँ, हिँडिरहेको छौँ होइन। त्यसपछि अर्को ठाउँतिर गयो, अहिले त कभर लियो, त्यहाँबाट अनि ऊ उता गयो दियो भने अब तलतिर गयो जाउँ जाउँ अहिले डगुरो भने अनि डगुरो होइन। त्यस्तै गर्दै त्यहाँबाट अब त्यो त्यहाँ छोडेर तपाईँ पनि त्यहाँ कब्जा गर्न सकिएन होइन। नसकिसकेपछि अब रिटर्न भयो हामीहरू त्यहाँबाट।
त्यो तपाईँको आर्क तल्लोपट्टिबाट थियो नि माथि
हजुर हाम्रो तल्लोपट्टिबाट थियो उकालो। तपाईँ बुनु त्यो क्याम्पमा पुग्नेसम्म त हाम्रा कपडा भिजेर तपाईँ केही पनि थिएनन् क्या।
पसिनाले?
पसिनाले तपाईँ बुनु तपाईँ हुनु त अब लगभग लगभग वैशाख कति गते 29 गते कति गते हो होइन।
हजुर।
तल खोला माथिबाट तल खोला झर्ने लेकबाट होइन, जङ्गलै जङ्गल तल खोला झर्ने, खोलाबाट फेरि माथि त्यो भेटाउँदाखेरि पोस्ट भेटाउँदाखेरि तपाईँ उकालो डगर्नु पर्ने क्या। अब टाइम थियो तपाईँको कति 10:10मा फायर खोल्ने भन्ने कति त्यस्तै थियो रातिको होइन।
रातिको होइन? हजुर।
त्यसपछि 10:10 माथि भेटाउन लागि त तपाईँ भनौँ बहुत आवत भयो, किनकि 10:10मा सबै ठाउँमा अब सूचना त्यही भए हुन्छ, 10:10मा सबै ग्रुप त्यहाँ पुगेर फायर खोलिसकेको हुने होइन भन्ने अब त्यो आदेश हुन्छ। अब एउटा ग्रुप 10 बजेमा पुग्यो, एउटा ग्रुप 12 बजे पुग्यो, एउटा ग्रुप भनौँ 9 बजे पुग्यो भनेपछि त अब लडाइँ जित्ने त्यहाँ सम्भावनै हुँदैन थियो। त्यहाँ परास्त त्यस्तै त्यस्तै पनि भइहाल्यो क्या। भन्ने टाइममा त्यहाँ त सबै फोर्स भनौँ अब त्यहाँ नपुगिसकेपछि होइन
तपाईँहरू छिटो पुग्नुभयो, तपाईँहरूको जुन अगाडि लड्ने फ्रन्ट लाइनमा पहिलो एसल्टमा लड्ने टिम चाहिँ पछाडि पुग्यो, त्यो दौड्नु।
पछाडि पुग्यो। त्यो किनकि डगुर्दा डगुर्दै तपाईँ अगाडि पछाडि बाटो कहाँ हो के हो होइन, अब अर्को त त्यहीँ भन्ने भयो होइन।
हजुर
त्यो डगुर्दा डगुर्दै कोही पछि रह्यो, कोही लोड्ने भयो, कोही चिप्लिने भयो आउँदामुखी होइन, अनि जो जान्छ त्यो जाने भयो अनि
हजुर। त्यो जुन सिस्टम बनाएको नियम होइन, पहिलो एसल्ट दोस्रो एसल्ट भन्ने थियो, त्यो अन्दाज हुँदै अब त्यो नियमै लागू भयो।
हजुर हजुर नियमै लाग्छ। जस्तै तपाईँ पहिलो एसाल्ट भन्ने भयो, अब यहाँ त हाम्रो प्रशिक्षण भयो होइन, यहाँ प्रशिक्षण भयो कोलपुर अब तपाईँ घेर्नु छ भनेपछि यहाँ प्रशिक्षण भएपछि ल तपाईँहरू पहिलो एसाल्टमा तपाईँ कमानमा भयो, तपाईँ यतिजना ल हिँड्नुहोस् भने हिँड्ने भएको होइन, अगाडि हिँडेको होइन।
हजुर।
त्यसपछि दोस्रो एसाल्टमा म भएँ, मेरो कमानमा कतिजना छन् हामी हिँड्यौँ होइन। त्यो तेस्रो एसाल्टमा को छ, पछाडि भनौँ स्वयंसेवक को छन् होइन, अब डाक्टर को छन् होइन, स्वास्थ्य ग्रुपहरू त्यो आफ्नो ग्रुप हुन्थ्यो क्या होइन, त्यो तरिकाले जाने हुन्थ्यो। तर त्यहाँ तपाईँको त्यहाँ पनि बहुत अब खतरा लडाइँ हो होइन, क्षति पनि भएको हो धेरै। अनि त्यसपछि अब कब्जा गर्न सकिएन, नसकिसकेपछि अब मान्छेको मनोबल हुन्छ नि, अब कब्जा गर्न नसकिसकेपछि गाममा हामीले कब्जा गर्दाखेरि अब त हाम्रो पनि छिट्टै हामीले सोचे जस्तो हुन्छ भन्ने सोचका साथ खुसीका साथ हामी आइथ्यौँ होइन, त्यत्रो दिन भोगै हुँदा पनि। तर खारामा लडाइँ लड्न अब गाह्रो भयो होइन, गाह्रो भइसक्यो, हार्यौँ त्यहाँ होइन। हारिसकेपछि तपाईँ पनि के हो त यस्तै हो भनेपछि त अब साथीहरू पनि सब सकिन्छ नि के हो होइन, लडाइँ लड्ने भोलि मान्छे हुँदैन कि के हो होइन भन्ने जस्तो त्यस्तो आफ्नो एउटा महसुस हुन्थ्यो क्या।
धेरै नै क्षति भयो होइन?
क्षति भयो
तपाईँको आर्कबाट के कस्तो क्षति भयो साथीहरू, केही याद छ तपाईँलाई?
हाम्रो अर्कोबाट अब क्षति अब धेरै भयो, अब ठ्याक्कै नामै त अब बिर्सियो कता होइन। साथीहरू अब धेरै साथीहरू भयो हाम्रो, सबभन्दा बढी त हाम्रै अर्कोबाट भयो क्या। तपाईँ कबर दिने ठाउँ केही पनि थिएन होइन, डाँडो थियो यस्तै, अब यस्तै पर डाँडो भयो, डाँडाबाट सिधा तपाईँ अब पर कब्जा गर्ने पनि पर जान्छ साथी, अब हिँड्दा बित्तिकै परबाट हेरे आउँछ बङ्करबाट अन्य ढल्ने भएको त्यहाँ होइन।
ए
अनि अर्को साथी जान्छ पछाडिको, ल ल जाऊ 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 भन्छ जान्छ, अनि कि घाइते कि सहित त्योभन्दा अगाडि बढ्नै पाएन क्या होइन, बढ्नै पाएन। नबढेर तपाईँ यहीँबाट फायर गर्दा गर्दै कैयौँ घाइते भए कैयौँ शहीद भए, त्यहीँबाट हामी ब्याक भएर आइसक्यौँ।
त्यो धेरै दिनको तयारी पनि थिएन, तपाईँहरूले भर्खर गाम जित्नु भएको थियो, गामको 8-10 दिन त्यस्तै कति दिनपछि हो होइन,
तयारी थिएन त। हजुर त्यस्तै हो हजुर।
तपाईँहरूले चाहिँ खारा आक्रमण गर्नुभयो। अहिले सम्झिँदा के लाग्छ, कैयौँ साथीहरूले त्यो कमान्डरले अथवा नेतृत्वले गल्ती गरे हो, त्यसरी जानु हुँदैन थियो, फेरि दोस्रोचोटि गएर पनि तपाईँहरूले फेरि त्यही अवस्था, त्योभन्दा बढी क्षति पनि भयो भन्ने कुरा आउँछ होइन। दोस्रो खाराको लडाइँले गर्दा त्यो हारको कारणले गर्दा माओवादी शान्ति प्रक्रियामा आउनु पर्यो भन्ने खालका टिका टिप्पणी पनि हुने गर्छन्। के त्यो खारा पहिलो खारामा पनि नेतृत्वले अलिकति तयारी गरेर गएको भए, अलि रेकी गरेर त्यहाँ के छ कसो गएको भए अलिक सजिलो हुन्थ्यो होला अथवा त्यति क्षति हुन्न थियो होला, कस्तो लाग्छ अहिले सम्झिँदा तपाईँलाई चाहिँ?
अब हारेका लडाइँहरू त प्रायः त्यही हो होइन। जस्तै हामीले पनि महसुस गर्ने कुराहरू भइहाल्यो, अगाडि नेतृत्वले पनि अब सायद अब यस्तो नगर्नु पर्थ्यो, हाम्रो यो ठाउँमा मिस्टेक भयो भने समीक्षा नगरेपछि लडाइँ लड्नै सकिँदैन थियो होइन।
हजुर।
पार्टी कमिटीमा जतिखेर पनि हाम्रो एउटा त्यतिखेर सिस्टम के हुन्थ्यो भन्नुहुन्छ भने कमी कमजोरी गरेको ठाउँमा सबै साथीहरू अथवा आफ्नो एउटा कमिटी बसेर समीक्षा गर्ने, हामीले यो गरेको सही हो कि गलत हो त होइन। गलत हो भनेपछि हामी नयाँ तरिकाले जानु पऱ्यो, सही हो भनेपछि हामी फेरि पनि ल अब एउटा तरिकाले जानु पऱ्यो होइन भन्ने सबैको त्यो मान्यता हुन्थ्यो। हामी समीक्षा गरेर आलोचित, जस्तै म खारा लडाइँमा मैले भनौँ कहीँ अथवा हतियार अथवा भनौँ कुनै कहीँ केही मेरो मिस्टेक भयो भनेपछि मैले सर्लक्क आफ्नो कमजोरी स्वीकार्ने एउटा त्यो अब थियो क्या, त्यस्तो सिस्टम थियो त्यो होइन। किनकि मैले त्यहाँ अथवा अगाडि बोलेँ, मैले अथवा भनौँ म त्यहाँ अगाडि बढी डगुरेँ अथवा बढी कहीँ हिँडेँ, पार्टी कमिटीले नबनाएको ठाउँमा मैले गरेँ, मेरो त्यहाँ कमजोरी हो होइन, म स्वीकार्न चाहन्छु भनेर मैले भनौँ त्यो आफ्नो कमजोरीलाई रियलाइज गर्ने होइन, स्वीकार्ने होइन, त्यो हुन्थ्यो। त्यहाँबाट फेरि त्यो कमजोरी गर्न नपाउने एउटा भनौँ अवस्था हुन्थ्यो क्या होइन। अब त्यो तरिकाले जान्थ्यो। तर भनौँ पहिला हार भएको थियो त्यतिखेर होइन, अब पछिल्लो चरणमा त्यहाँ जाँदाखेरि फेरि पनि अब अलि बढी तयारी, त्यसपछि त्यहाँको सबै अब रक्कीदेखि लिएर होइन, अब त्यहाँ अब नभएकै हुनसक्छ त्यो होइन, त्यहाँ त्यति फोर्सो फेरि पनि त्यहाँ गएको छ, ठुला ठुला हतियारहरू त्यहाँ फेरि पनि अब त्यहाँ केन्द्रित भएका छन् होइन, कता उता डोल्पातिर है कहाँ जाने हतियारहरू त्यहीँ अब ऊ गऱ्यो भन्ने अब हेलिकप्टरबाट त्यहीँ राख्यो भन्ने कुराहरू पनि थिए होइन। अब त्यो पछि भयो, पहिला थाहा भएन, तर अब त्यहाँ रक्की गर्ने जो अब कमान्डर टोली होइन, अगाडिको जो नेतृत्व पङ्क्तिहरूले अब त्यहाँ अब नगरेकै कारणले त्यो हार भयो होला भन्ने लाग्छ होइन।
हजुर
अनि किनकि त्यहाँ त हामीले पहिला पाठ सिकिसकेका थियौँ त्यही ठाउँबाट, त्यहाँको अर्को यस्तो छ, त्यहाँ यति क्षति हुन्छ होइन, त्यहाँ पहिला हामीले यस्तो गरेका हौँ भन्ने थाहा हुँदा हुँदै पनि फेरि त्यहीँ आक्रमणको योजना बनाउनु, फेरि पनि हार्नु भनेको त त्यहाँदेखि त मान्छेको त्यो लडाइँबाट त्यहाँदेखि त धेरै मान्छेको साथीहरूको मानसिकता नै अलि त्यस्तो विचलित भयो होइन, मान्छे भाग्ने होइन, त्यो भनौँ एउटा आफ्नो भनौँ ऊ छोडेर हिँड्ने होइन, धेरै साथीहरू भयो त्यहाँबाट होइन, किनकि अब हारिन्छ, लडाइँ जित्न सकिँदैन होइन भन्ने एउटा महसुस भयो त्यहाँ।
हजुर कमजोर हुने। तपाईँ घाइते हुनुभयो होइन, घाइते भएपछि उपचार नेपालमै गर्नुभयो कि कस्तो थियो त्यो?
मैले नेपालमै पनि गरेँ, लगभग लखनऊसम्म गएको म होइन।
त्यो खाराकै घाइते भएपछि लखनऊसम्म जानु पर्यो?
हजुर हजुर, नै खाराको घाइतेलाई म गइनँ, म खारा भयो, त्यसपछि यहाँ उसमा बेनीमा पनि घाइते भएँ, अनि बेनीको घाइतेको बेला गएँ म, लखनऊसम्म गएँ।
हजुर, लखनऊसम्म पुग्नुभयो।
त्यसपछि अब यहाँ छर्रा सर्रा थिए तान्ने होइन, अनि एउटा यहाँ थियो छर्रा एउटा ताने, अनि त्यसपछि यहाँको छर्रा अझ यहीँ छ।
हजुर
त्यसपछि यो खुट्टामा पनि थियो मेरो, यसमा लागेको थियो, अब त्यति खासै असर त गरेन यो, अब यस्तो पुरा हड्डी देखिन्थ्यो कि पुरा, अब यस्तो मासुसँग सब फालिदिएको थियो होइन, अनि पुरा सेतो हड्डी मात्रै देखिन्थ्यो।
हजुर। ए
अनि त्यसको लागि अब केही हुन्छ भनेर गएको थिएँ, अरू खासै केही भएन, एउटा छर्रा मात्रै ताने होइन।
ए
अरू अब अरू साथीहरू पनि थिए होइन, उनीहरू हेल्पर काम पनि गरियो होइन, अनि त्यसपछि आइयो, त्यही नै हो।
हजुर। कति समय लाग्यो निको हुन खारा घाइते भइसकेपछि?
लगभग 1.5-2 महिना भनौँ न, 1.5-2 महिना तपाईँ भनौँ अब फर्मेसन छोडिएर बसियो होइन, अब रेस्टमा होइन, उपचार ठिक हुनलाई बस्यो।
1.5-2 महिना लाग्यो। हजुर।
अनि त्यसपछि अनि फेरि सन्चो भइसकेपछि अनि फेरि फर्मेसनमा हिँड्यो।
के को गोली लागेको रहेछ तपाईँलाई चाहिँ?
अब गोली मलाई खासै अब गोली भन्दा छर्रा लागेको थिएँ होइन, जस्तै छर्रा भन्नाले तपाईँ गिर्नेटहरू, गिर्नेटका छर्रा यसमा तपाईँ भन्नु त्यो उसको छर्रा थियो होइन, यो गिर्नेटकै छर्रा थियो होइन, त्यसमा भन्नु त्यो गोली जस्तो नभएर छर्रा एकदम चाग्लो टाइपको गएर होइन ट्याक्क बसेको थियो, अनि त्यो निकालेको हो।
गिर्नेटको छ र? हजुर,
अनि अब यो खुट्टामा लाग्ने अब गोली लागेको थियो, त्यो गोली अब पास भइसकेको थियो होइन, अब यहाँ समस्या मात्रै भयो, गोली पास भएको थियो, त्यहाँ केही गर्नु परेन, आफै अब निको भयो। अनि अरू अब यहाँ छर्रा छन्, अब के का छर्रा आउनु होइन, अहिले पनि छन्।
अहिले पनि छन्। ए फेरि निको भइसकेपछि फेरि त्यो यात्रामा सहभागी हुनुभयो होइन।
हजुर हजुर।
बेनीमा घाइते हुनुभयो भन्ने कुरा गर्नुभयो, अन्तिममा तपाईँका अन्य लडाइँहरू पनि छन्, तर अहिलेलाई भने चाहिँ म्याग्दीको बेनीको विषयमा त्यहाँ पनि घाइते हुनुभएको थियो। निकै लामो यात्रा गर्नुभएको थियो होइन बेनी जानलाई त?
ए बेनी जाँदाखेरि पनि बहुत लामो यात्रा थियो।
तपाईँहरू कहाँबाट यात्रा गर्नु?
हामीले रोल्पा यता थबाङ हुँदै होइन,
हजुर, सुरुको यात्रा
सुरुको यात्रा त हामी जाजरकोटदेखि नै गयौँ जानु त होइन, जाजरकोटदेखि गयौँ।
जाजरकोटदेखि होइन
तर अब हामीलाई के हुन्थ्यो भने प्रायः जसो कहाँ लडाइँ हुन्छ कहाँ के हुन्छ भने थाहा हुँदैन थियो क्या होइन, किनकि अब लास्ट पोइन्ट अब भोलि पर्सि लडाइँ छ भन्दा आज दिन अथवा अब जो कोचिङ हुन्थ्यो नि, कोचिङ भइसकेपछि मात्रै अब फलानु ठाउँमा रहेछ यो लडाइँ रहेछ, आक्रमण रहेछ होइन भन्ने थाहा हुन्थ्यो।
भन्ने थाहा हुँदैन थियो। हजुर
नत्र अब जस्तै हामी यहाँबाट जुम्लाबाट पनि तपाईँ जुम्ला जाजरकोटबाट तपाईँ दाङ आउँदाखेरि हिँडेरै आउनु पर्थ्यो होइन, सिधा बाटो आउन मिल्दैन थियो, घुमाउरो फिराउरो अब जहाँ मलाई आँखा छलेर होइन आउनु पर्थ्यो भनेपछि अब त्यो कहाँ के को लागि जाँदैछौँ त्यो थाहै हुँदैन थियो क्या होइन।
हजुर।
प्रायः जसो लडाइँ त लडाइँ होला, कुन ठाउँ हो कहाँ लड्ने हो होइन भन्ने हुन्थ्यो। त्यहाँबाट अब त्यो पर्सियन दिइसकेपछि फलानु ठाउँ हो फलानु यो ठाउँमा अब लडाइँ रहेछ भन्ने थाहा हुन्थ्यो।
कति दिन लाग्यो पुग्न?
त्यहाँ हामीहरू जाजरकोटदेखि पुग्न लाग्यो लगभग 6-7 दिन लाग्यो।
6-7 दिन बेनी पुग्न होइन?
6-7 दिन बेनी पुग्यौँ। तर अब विशेष गरी हाम्रो तयारी सबै रोल्पैमा भएको हो होइन।
हजुर
अब जाजरकोटबाट हिँडेपछि पनि अब त्यो फोर्सहरू पूर्वदेखि पश्चिमसम्मको सबै अब सैनिक फोर्सहरू जम्मा हुनु अब त्यहाँ रोल्पैमा भयो होइन।
हजुर।
अब पर्सियन रोल्पैमा हुने भयो। अनि रोल्पाबाट हामी 3 दिनका है कति दिन पुगेको थियौँ उतापट्टि, माथि ढोरपाटन हुँदै होइन, रोल्पाबाट माथिको ढोरपाटन गयो, ढोरपाटनबाट उता तपाईँ भन्नु अनि झरेर बागलुङको के के ठाउँ हो त्यो अब सधैँभरि गया हुन्थ्यो, एकचोटि अब लडाइँ बेला गइया, राति गइया ठाउँ होइन, अब त्यो सबै थाहा हुने कुरा पनि भएन होइन।
ठाउँको नाम त्यति हो, बिर्सिसक्यो भनौँ न, अब त्यो धेरै लामो समय पनि भयो,
अनि त्यो लामो समय पनि भयो, त्यसैले त्यही नै हो। त्यहाँ पनि म भनौँ मलाई खासै त्यहाँ त्यति त्यहाँ पनि हाम्रो अब एकदम अप्ठ्यारो ठाउँमा परेको थियो क्या तपाईँको आर्क होइन। हामी त्यहाँ फेरि माथिबाट तलमुखी आउने आर्क परेको थियो होइन, माथि सल्लाह गाडी थियो होइन, सल्लाह गाडीमा तपाईँ भनौँ सल्लाह गाडी बिचमै तपाईँ भनौँ त्यो काँडा तारहरू लगाएको थियो होइन।
माथिबाट तल झर्नुभयो। हजुर।
अब त्यो या त बुनले लगाएको होइन, अब त्यो थाहा भएन, या त भनौँ आर्मीले यहाँ आयो भने यिनीहरू यहाँ अड्किन्छ भनेर लगाएको थियो, त्यो पनि थाहा भएन होइन। अब सल्लाह गाडीमै बिचमा तपाईँ भनौँ काँडा तार लगाएको, त्यहीँभित्र आउँदाखेरि केही साथीहरू त्यहीँ अडिहाल्यो होइन, अब काँडा तारमै क्या होइन।
ए
अब जस्तै अब हतार हतारसँग तल जाँदाखेरि त होइन कसै झोला अड्क्यो, कसै हतियार अड्क्यो, कसै अब कपडा अड्क्यो होइन।
अन्त दौड्दाखेरि देखिने कुरा पनि हुनुहुन्थ्यो होला नि।
अब नै राति हुनु कहाँ देखिन तपाईँ, राति त अब जति सक्यो डगुर्ने हो तपाईँ भन्नु, त्यो डगुर्न सकेन भने छुट्यो भने त्यो छुट्यो फर्किन छुट्यो हेर्न कैयौँ साथीहरू हरिन्थ्यो त त्यहाँ होइन।
ए रातको हो, त्यो राति दौड्दाखेरि खसेर पनि कोही साथीको मृत्यु पनि भयो होइन?
कैयौँ साथीहरू लोटिन त्यस्तो पनि भएको छ अवस्था होइन। जस्तै तपाईँ र म हामीहरू अब लाइन लाग्यौँ होइन, राति हुनु त त्यहाँ सधैँभरि जन भन्ने पनि हुँदैन थियो, टर्च लगाउन मिल्दैन थियो, बोल्न मिल्दैन, म यहाँ हराइगएँ ल कता छौ भन्न पनि मिल्दैन थियो होइन।
हजुर हजुर
लाइन लागेको छ तपाईँ भन्नु 3-4 हजारको लाइन होइन। लाइनमा जस्तै तपाईँ अगाडि को छ तपाईँले त्यही बिर्सिनु भएन होइन, मेरो अगाडि को साथी छ होइन, बहिनी छ कि भाइ छ कि होइन, कुन हतियार बोकेको छ कुन झोला बोकेको छ होइन।
हजुर
लाइनमै डगुर्यो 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 यस्तै आँखा अब निद्रा लाग्यो भनेपछि लाइनमा यहीँ सुत्नुपर्ने यस्तै गरेर होइन।
हजुर।
अगाडिको साथी डगुरिएर झ्याम्मा पारी बिउतेर डगुर्नु पऱ्यो, वहीँ सुत्या सुत्दै भयो भने यहाँदेखि पछाडिको साथी अब कति लाइन अब हरायो त्यो हेर्नुहोस्, बाटो हरायो, अब 200 छ नि 300 छ नि 500 छ नि यहाँदेखि पछाडि होइन, त्यो साथी नै बेसको बेस गरी कारवाही हुने हो फेरि।
ए
त्यस्तो अवस्था हुन्थ्यो त्यहाँ। अब तपाईँको माथिबाट तलमुखी थियो, तलमुखी गइसकेपछि हामी माथि डाँडामा पुगेका थियौँ, तल फायर भइहाल्यो हेर्नुहोस्।
ए
फायर भइसकेपछि तपाईँको त्यहाँबाट झन् अब ओह्रालामुखी डगुर्नु क्या डगुर्नु, घाँस त्याउँदै थियो, सल्लाह गाडी त्याउँदै थियो, तार त्याउँदै थियो, गयौँ डगुर्दै डगुर्दै तल गयौँ। तल गइसकेपछि फेरि कस्तो रहेछ अब तल रोडभन्दा तल आर्मी क्याम्प रहेछ, बजार रहेछ होइन।
अँ
रोडभन्दा माथि कस्तो रहेछ भने रोडको भाग तपाईँ धेरै अल्को खन्या रहेछ क्या त्यहाँ होइन। अब जस्तै माथि ओह्रालोमा तल बसाल्न लागि त रोडले बसाल्यो नि त तल, तल बसाल्दाखेरि माथिबाट जाँदाखेरि फेरि माथि त्यो सल्लाह रुखमा तपाईँ पनि कैयौँ माइनहरू पनि त्यहीँ फिट गरेको रहेछ क्या होइन।
अँ ए
अब तार तल लिएर होइन माइनहरू त्यहीँ पनि पड्काउने, अब माथिबाट आयो भने त्यहीँ पड्काउने भने 2-3 वटा माइनमा त्यहाँ पनि पढेको साथीहरू होइन।
ए
त्यसपछि तल जाँदाखेरि हामी लास्ट एसाल्ट अब फर्स्ट एसाल्ट तल रोडमा जाँदाखेरि रोड तल धेरै तल रहेछ हेर्नुहोस् होइन। त्यहाँ अब एउटा कमान्डो टोली थियो, सबभन्दा अगाडि जाने कमान्डो थियो होइन, कमान्डो पछाडि एसाल्ट थियो।
हजुर हजुर
त्यसपछि तल गयौँ, गइसकेपछि तल त्यो धेरै अब भिड देखिन्छ, वरपर साथीहरू फेरि त्यही भनौँ रोडको माथि ढिकमा त्यहीँ अल्झिया छन् होइन, तलबाट उहिले फायर गरिरहेछ है। मैले फालालेँ भनेपछि अप्ठ्यारो भए पनि सजिलो भए पनि तल तपाईँले पनि हाल्ने भएको त्यहाँ हुँदा होइन। अब थाहा पाए मान्छे पो तल अप्ठ्यारो छ साथी तल घाइते भयो भने नहाल्ने भयो होइन, थाहा भएन भने त मैले हालेँ भने साथी गयो भने तपाईँले पनि हाल्ने भएको, अर्को पछाडिबाट आयो धकेलिदियो अथवा हाल्ने भएको त्यहाँ हुँदा होइन।
अँ
त्यस्तै गर्दै तल अब लगभग धेरै साथीहरू तल गइन् लोटे, एकदम भनौँ त्यस्तो अप्ठ्यारोमा ढल्याएर छन् तल होइन।
ए
त्यहाँबाट म पनि अब साथी अगाडिको साथी गइन् तलै घाइते भएर रहेछ ढल्याएर रहेछ होइन, म पनि त्यहाँ फाला हालेँ होइन।
ए
हालिसकेपछि तल त्यो रोडले काटेको ठाउँबाट तल रोडमै पड्नु त धेरै रहेछ क्या ठाउँ, त्यहीँ फाला हालेँ। त्यहाँबाट म पनि बिकाम गरी तल पनि पछाडि, त्यसपछि हतियार सतियार पर कहाँ गयो गएर समातेँ। त्यसपछि पछाडि साथीले अब आउने भन्नुहुन्छ भनेपछि अप्ठ्यारो छ, नआउने भन्यो भने तलबाट हानी त्यहीँ ढालेको छ होइन। ल आउनुहोस् आउनुहोस् भन्नुभयो, सबले त्यहाँबाट फाला हाले। त्यहाँबाट गयौँ तल रोडमा त कस्तो भने यो रोड भएको रोडबाट तल्लोपट्टि पनि अब त्यो क्याम्प भयो होइन।
हजुर
रोडमा यस्तै हुने हेर्नु साथीहरू, घाइते पनि त्यहीँ छन्, शहीद भए पनि त्यहीँ छन्, लड्ने साथीहरू पनि त्यहीँ छन् होइन। उसलाई तानी अगाडि बढ भने आएको छ जाँदैन, उसलाई तान अगाडि बढ भने आएको छ जाँदैन, ऊ तल्लोबाट हाने आउँछ हाने आउँछ फायर हाने आउँछ होइन।
हजुर
अनि त्यस्तै भइसकेपछि हामी अब यस्तो त्यो रोडको तल्लो साइडतिर काँडेतार थियो यस्तो, हामी हाम्रो एसाल्टको लगभग 12-13 जना कति साथी थियो। त्यहाँबाट त्यो स्टेज अब कटर होइन, कटर त्यो काँडातार काट्यौँ, काटेर त्यो बेटारेर भने यता मुखी हतियार अगाडि लगाएको छौँ होइन।
हजुर
काटेर पेल्दै यसो लिँदै थियौँ, त्यहाँबाट तलबाट हानेर पर रोडमा लागेर रोडबाट उचिटिने यहाँ लाग्यो क्या होइन। हामी 2-3 जना त्यहीँ घाइते भयौँ होइन। रोडमा पर हान्यो, पर हाने आउने त्यो रोडबाट त्यो रोडका झिर्काहरू आएर यहाँ लाग्यो क्या यता लागिसकेपछि मेरो यहाँ मात्रै लाग्यो फेरि। अनि त्यसपछि सानो यहाँमै लागेको थियो, यहाँबाट खुन आयो। त्यसपछि अब अर्को एउटा चट्टान भन्ने साथी थियो सुर्खेतको, उसलाई पनि लाग्यो। लागिसकेपछि हामी घाइते भयौँ भनेर हामी त्यहाँबाट रिटर्न भएर स्वास्थ्य थियो, स्वास्थ्यमा गएर ब्यान्डेज स्यान्डेज गऱ्यौँ। अनि त्यसपछि हामीहरू ब्याग भयौँ, उज्यालो पनि भयो, त्यहाँबाट ब्याग भयौँ। तल अब आगो लागेको थियो, फायर हुँदै थियो, तपाईँको पुरा अब पूर्ण रूपमा कब्जा गर्न सकिएन होइन। नसकिसकेपछि सब ब्याग भयौँ। बिहानखेरि त तपाईँ 3-4वटा माथि हेलिकप्टर आएर पुरा जहाँ जहाँ वहीँ फायर गरिरहेका छन्। बाटो न त्यत्रो पनि जनता बाटो न छ, जहाँ जहाँ मान्छे पनि भिड पुरा हेरिरहेका छन् होइन। अनि त्यस्तो थियो, त्यहाँबाट ब्याग भएर आयौँ होइन। अब सायद तपाईँ युद्धका कथा व्यथाहरू यी कहानीहरू होइन, एउटा भनौँ स्मरणीय एउटा भनौँ यी ऊ भयो क्या होइन। यो तपाईँ भनौँ के भन्ने यसलाई, यस्तो सायद अब भनौँ जिन्दगीमा कोही हाम्रा आफन्त नातागोताले कसैले गरेको काम पनि होइन होइन, हामीले गऱ्यौँ। तर हाम्रा लागि हामी जबसम्म माओवादी युद्ध आन्दोलनमा थियौँ तबसम्म ठिकै गऱ्यौँ, राम्रै गरेका छौँ होइन भन्नेमा थियौँ होइन। जब शैक्षिक अवकाशमा आयौँ घर यो अवस्थामा पुग्यौँ, अहिले हामी किन गरेका छौँ, बेकार भयो भन्ने लाग्छ होइन। अब यही नै छ, अब बेरोजगार छौँ, केही रोजगारी पनि छैन, केही पनि छैन, सबै अवसरहरू गुमाइसक्यौँ होइन। अब आफ्नो स्वास्थ्य अवस्था पनि गुमायौँ, त्यसपछि पारिवारिक मामिलादेखि लिएर सबै कमाउने कजाउने अथवा आफ्नो केही गर्ने अवस्था पनि गुमायौँ। अहिले अब के गर्ने, अरू केही हुँदैन। अहिले पनि अब प्रचण्ड अथवा आफ्नो माओवादी पार्टी कुनै सरकारमा कुनै कहीँ केही गयो बेला अब केही हुन्छ भन्ने आश मात्रै लाग्छ, तर गर्नु अब केही गर्दैनन् होइन। अब गर्ने भए अहिलेसम्म गरिहाल्थेँ, आश मात्रै
आशा चाहिँ अलिअलि केही भइहाल्छ कि भन्ने लाग्छ, तर विश्वास भर भनेको लाग्दैन।
त्यस्तो आश लाग्छ। अब छैन छैन।
धेरै गुनासाहरू पनि राख्नुभयो होइन हिजोका, अब विभिन्न ती समस्याहरू जनताका, तपाईँहरू लडेर आउनुभयो, घाइते हुनुहुन्छ, केही गर्न नसक्ने अवस्थामा हुनुहुन्छ। कैयौँ हिजो तपाईँहरूलाई सहयोग गर्ने, ती गाउँमा खाना दिने, एक छाक खाना दिने, आफ्नो चाहिँ घाँस काटेर खाना दिने धेरै आमा बुवाहरूले पनि ठुलो सहयोग गर्नुभयो, उहाँहरूको अवस्था पनि त्यस्तै छ। अन्तिममा अब अहिले त तपाईँहरूकै पार्टीको अब नेता, अब सुप्रिम कमान्डर, हिजो जन युद्धका चाहिँ सुप्रिम कमान्डर, पार्टीका अध्यक्ष, प्रधानमन्त्री पनि हुनुहुन्छ। अब सरकार टिक्छ या टिक्दैन, हाम्रो यो कार्यक्रम प्रसारण हुँदासम्म यो सरकार रहन्छ या रहँदैन त्यो के हुन्छ त्यो हेर्दै जाउँला। तर आशा चाहिँ के राख्न सक्नुहुन्छ अहिले प्रचण्डले केही गर्न सक्नुहोला अथवा कस्तो देख्नुहुन्छ अहिले तपाईँले चाहिँ?
त्यही त हामीले अब हामीलाई अहिलेसम्म कुनै सहयोग भन्ने कुरा भएको छैन होइन।
हजुर,
अब घाइतेलाई भएको छैन, पार्टी समर्थकलाई भएको छैन। अब हाम्रा हरेक भनौँ सङ्गठनहरू थिए नि हिजो होइन, जनवर्गीय सङ्गठन त पार्टी सङ्गठनमा भनौँ महिला, विद्यार्थी, कलाकार होइन, जनमुक्ति सेना होइन लगायत भनौँ हाम्रा सहयोग भनौँ सायद आम भनौँ नेपाली जनता नि हिजो भनौँ माओवादीकै पक्षमा अथवा भनौँ माओवादीलाई त्यहाँसम्म ल्याउने जति तागत थियो नि होइन, त्यो सबैले आशा माओवादीप्रति गरेका हुन् होइन। तर दुई पटक तीन पटकसम्म प्रधानमन्त्री भए कमरेड प्रचण्ड होइन, अब त्यो अब झन् पार्टी सकिँदै गयो होइन, 3-4वटा गृहमन्त्री भए, अब त्यहाँ पनि केही भएन। तर हाम्रो आश के हुन्छ भनेपछि अब जति जहाँ जे भएपछि पनि माओवादी प्रचण्ड भनेपछि होइन, कोही भनौँ आफन्तै कोही बुवा आमाले पनि गाली गरेपछि अहिले हामी यो अवस्थामा छौँ त पनि हामीलाई पार्टीले कुनै केही हेरेको छैन त पनि प्रचण्डलाई गाली बिजाती गरेपछि हामीलाई पनि अलि त्यस्तो नराम्रो लाग्ने होइन।
नराम्रो लाग्छ मनमा,
अरू कोही शेरबहादुर देउबा अथवा पनि अन्य कोही पार्टीका मान्छेलाई गाली जति गर्यो ल ठिक भयो माया सालेन गऱ्यो भन्ने जस्तो आफ्नो महसुस हुने होइन। प्रचण्डले हामीले केही पनि गरेका छैन, हिजो लड्यौँ, घाइते भयौँ, यत्रो भनौँ बलिदान गऱ्यौँ, दुनियाँदारी गऱ्यौँ होइन, आफ्नो सबै उमेर अवस्थाभरि त्यही आन्दोलनमा गुमायौँ होइन। तर हामीलाई कहाँ छन् के छन्, हिजो ती पनि लडेका हुन् होइन, घाइते छन्, अपाङ्ग छन् भन्ने हामीलाई हिजो हिँडाल्ने मान्छेहरू अहिले उनीहरू खोज्दैनन्। तर हामीहरू उनीहरू भइदिए ठिकै हुँदो भन्ने हाम्रो आज पनि त्यस्तो एउटा आशा अपेक्षा छ होइन। किनकि
त्यही पनि केही गरिहाल्छन् कि भन्ने,
प्रचण्ड अहिले भनौँ तपाईँ प्रधानमन्त्री भए हामीलाई गर्नु त उनले केही गर्दैन, हामीलाई त्यो ढुक्क पनि छ फेरि होइन, केही गर्दैन, हामी जस्तै कैयौँ छन् कति नै गरिसकोस् होइन भन्ने त्यो पनि छ।
हजुर,
तर के हो भनेपछि प्रचण्ड अब गए, हाम्रो गृहमन्त्री हाम्रो प्रधानमन्त्री भयो भने हाम्रो लागि केही न केही गर्छ भन्ने एउटा भित्रबाट एउटा अलि आशा पनि लाग्छ क्या फेरि होइन।
केही सकारात्मक काम हुन्छ कि,
किनकि केही अब भनौँ हाम्रो लागि अथवा भनौँ यो नेपाली हिजो सबै नेपालीलाई नभनौँ, हिजो पनि दुःख पाएका सबैभन्दा एउटा अग्रिम मोर्चामा लडेको जनमुक्ति सेना होइन, त्यसपछि घाइते खासै प्रचण्डलाई त्यहाँसम्म पुर्याउने जनमुक्ति सेना बाहेक अरू को हो त होइन। हुनु त पार्टी कार्यकर्ता सबै हुन्, नेपाली जनता सबै हुन् होइन। राष्ट्रिय अन्तर्राष्ट्रिय रूपबाट सहयोग भएको थियो भने नेपाली जनताले नगर्ने त कुरै भएन होइन। तर पनि यत्र लडाइँ लडेर एउटा प्रभाव पारेर होइन, हिजो भोलि राज्य सत्तासहित भनौँ कब्जा गर्ने भन्ने एउटा लक्ष्य उद्देश्यका साथ जनमुक्ति सेनाले कैयौँ यात्रा भनौँ हार जितका लडाइँहरू नलडेर होइन यत्रो नगदिया भए त अहिले प्रचण्ड त्यो ठाउँमा पुग्दैन थियो होइन। त्यहाँ पुर्याउने तागत हामी जस्तै घाइते अपाङ्ग होइन शहीद परिवारहरूको तागत हो। तर उहाँहरूले अहिले के हो भनेपछि अब गर्ने चाहना भएरै पनि नगरे हो कि अथवा अरू पनि प्रतिपक्षले गर्न नदिएर हो कि होइन, अब गर्न सक्नु भएको छैन। यतिखेर अब उहाँले पनि भन्नुभएको छैन, किनकि तेस्रो पटक म प्रधानमन्त्री यतिखेर मलाई अवसर दिएपछि म केही न केही नयाँ काम गर्छु भन्नुभएको छ होइन। अब हामी पनि आशावादी हौँ होइन। अब घाइतेहरूलाई, जनमुक्ति सेनालाई होइन, बैरगमित भएका भनौँ अयोग्य भनेर बाहिर अमिनले भनौँ युनियनले बाहिर तानेका ती सेना साथीहरूलाई होइन, त्यसपछि भनौँ कलाकार विद्यार्थी लगायतका होइन, हिजो भनौँ माओवादी पार्टीलाई 64 सालमा त्यहाँसम्म पुर्याउने जो जनमत थियो, जो आस्था राखेका मान्छेहरूलाई काहीँ न काहीँ केही न केही अहिले भनौँ एउटा भनौँ न्याय गर्नुहुन्छ है प्रचण्डले भन्ने अब यतिखेर लागेको छ। हामी त्यसैमा छौँ। जहाँ जति जस्तो जे भएपछि पनि माओवादीको पक्षमा बोल्ने, माओवादीकै भनौँ कसैले केही गरेपछि एउटा त्यस्तो लाग्ने हामीलाई हुन्छ। अब के गर्नुहुन्छ आशा छ।